नमस्कार दर्शकवृन्द, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, यति बेला हामी राई is king गायक राजेश पाल राईजीको घरमा आएका छौँ। पक्कै पनि तपाईले थाहा पाइसक्नुभयो उहाँको घरमा चाहिँ आगो लागि भएको थियो। यो दुःखद घटना हामी सबैजनाले थाहा पाइसकेका छौँ र उहाँको फ्यान फलोहरूले पनि उहाँको स्ट्रङ बनाउनलाई उहाँलाई अझ हिम्मत बढोस् भनेर धेरैजनाले चाहिँ कमेन्ट गर्नुभएको छ, दाइ हार नखानु, हिम्मत राख्नु भनेर भन्नुभएको छ। र उहाँकै फलोअपको लागि चाहिँ आज हामी उहाँको घरमा आएका छौँ। के के भएको छ नष्ट पक्कै पनि हामीले सुनेका थियौँ उहाँको हुन्छ नि, उहाँले चाहिँ आफूले पाउनुभएको सम्मान कदर पत्रहरू चाहिँ नष्ट भएको छ भन्ने कुरा पनि आएका थिए। हामी यसै फलोअपको लागि यहाँ आएका छौँ। क्षति भयो त्यसकै फलोअपमा आएका छौँ। आउनु दर्शक हेरौँ कि कति यहाँ चाहिँ क्षति भएको छ, कस्तो अवस्थामा चाहिँ अहिले भएको छ घर, त्यसबारे हामी तपाईँलाई देखाउनेछौँ।
पानी चाहिँ अब
छैन त भनेको माइलाले भोलितिर गाँच्ने
योहरू गर्नलाई पनि हाम्रो यस्तो आउँदैन नि।
हाम्रो पम्पै छैन।
त्यो माथिको त्यो चाहिँ के हो? त्यो अमेरिकामा के गर्थ्यो एउटा त र त्यो माला जस्तो छ नि, त्यो राइस किङले मनाउँदा गरे हो।
सिसाले काट्छ है कपाल।
दाइको लागि अलिअलि है सिसा खानै पर्छ।
सबै तलभित्र कति छ त्यतातिर चाहिँ पुग्यो बोरा बोराहरूले भित्रतिर यो सबै यो छ। लठी एउटा छ
त्यो माइला
यिनीहरू पर राख्नु त यस्तो चाहिँ परै भयो। त्यस्तोहरू चाहिँ कुरै बुझेन कि होइन, नफ्याँक्ने फ्याँक्ने यो धुलो फोर्नलाई मात्र हो क्या, कुरै बुझेन।
होइन, त्यो त फाल्दा पनि हो नि।
यस्तोहरू केही नफ्याँक्ने।
अलिअलि जलेको कुरा पनि सबै राख्ने होइन, सामानहरू के कागजपत्रहरू।
सबै हजुर हजुर जो यस्तो चाहिँ अब के राखिदिने, अरू यो फोहोर मैला सब फ्याँकिदिने होइन।
हजुर,
आउँदै
यो टोकन हो,
हेर्दा यहाँ तपाईँको
यो चाहिँ के हो?
यो पियानो हो, यो 5 लाख परेको भने जस्तो लाग्छ।
प्यानो।
त्यो काँडे एकछिन बजाउनु परेको
यो सबै उस टाइपको थियो क्या सिस्टम, के के हो अब बुझिने।
हजुर, प्यानोहरू सबै दाइले बजाउनु सबै हो है, पुरानो नै।
हजुर यस्तो छ, यस्ताहरू चाहिँ राखिदिने। अब अरू पैसा भन्दा पनि ठुलो सम्पत्ति यही थियो।
त्यही त, दाइको लागि त यही त हो नि सम्पत्ति नै।
अब हो एकदम एकदम साथीभाइ छरछिमेक इष्टमित्रहरूको साथ सहयोगले यति पनि हुन गयो, बच्न गयो।
त्यही त। यो चाहिँ ठुलो प्यानो थियो है दाइ?
यो ठुलो पियानो भन्ने छ हजुर, यो यसमा चाहिँ ल्याएको यहाँभित्र धेरै सर्टिफिकेटहरू थियो तपाईँको, त्यो सबै यहाँभित्र छ।
हजुर हजुर,
तर माथि त बस्नु त अलिकति बचेकै छ, तर यहाँ राखिदिँदा चाहिँ केही रहेन।
त्यही त। हजुर,
ठुलो।
राखेको यहाँ ऊ त्यहाँ राखेर राजेश हमालसँग फोटो।
राजेश हमाल दाइसँग यसलाई चाहिँ जल्न पाएन यो चाहिँ होइन, यो चाहिँ अलिकति मात्रै जल्यो, पुरै जल्न पाएन
अलिकति मात्रै।
हो
होइन। ए
हेर्थ्यो यस्तो
के हो?
यो सबै उसमा नआँटेर पुरै यहाँ थाक लगाएर राखेको थियो क्या फेरि, त्यो भएर झन् आगोलाई सजिलो
ए त्यो कागजको बेला नि उहाँ
भयो। फेरि तपाईँको टेलिभिजन र ऊ बिहान सुरु भयो, अनि त्यो भएपछि अनि यो प्रमाणपत्रहरूले गर्दा झन् साह्रो सजिलो भयो।
हजुर
टेलिभिजन यस्तो हुँदो रहेछ।
जलेर
हजुर एकदम केही पनि रहेन, यति मात्र भएको रहेछ। धान यति अलिकति रह्यो, त्यो पनि धेरै।
त्यो आवाजै आएको छैन करेन्ट त्यो तार प्लग।
हजुर
त्यो मान्छे यसरी हो, त्यहाँबाट पहिला मुनिबाट अनि भरे यता।
करेन्ट चाहिँ सर्ट यहाँबाट भयो जस्तो छ तपाईँको यो मेन उसबाट टेलिभिजन हुँदै हुँदै यसरी गयो।
यो रुममा त कोही हुनुहुन्न है?
घरमै मान्छे पहिला थिएन, सुन्नुहुन्थ्यो उहाँ,
उता छोरीको कोठा बच्चा छोरी मात्रै, नत्र त्यो सबै।
कान पनि सुन्नुहुन्न त्यति। त्यो बत्ती घडी के अरे घडीको ब्याट्री सकियो अरे लिन जानुभएको छ, त्यतिखेर
न त्यो बच्चाहरू पनि होइन।
बच्चाहरू कोही पनि थिएन। भाइ एक भाइ थियो माथि थियो अरे, उसले पनि थाहा पाएको छ। अब भरे निकै ठुलो यो आगोले पिकअप लिइसकेको बेला थाहा पायो, थाहा पाइसकेपछि टु लेट। तर इष्टमित्र छिमेकीहरू सबै आइदिनु भयो, साथ सहयोग गरिदिनु भयो, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ, राम्रो साथ सहयोग गर्नुभयो। त्यो भएर एटलिस्ट यो चाहिँ यति चाहिँ भएन, योभन्दा अन्य क्षतिबाट चाहिँ बच्यो।
ऊ दाइसँग कुरा भयो?
भाइसँग भाइहरूको छोरीहरूको भयो, मेरो चाहिँ भएन।
ए दाइ, मैले चाहिँ दाइलाई दाइ भनेर सम्बोधन गर्नु पऱ्यो नि त होइन।
हो हो हो, ठिक हो, ठिक।
अब कुरा भयो, के भन्नुभयो अनि राजेश पायल दाइले?
मसँग खासै भएको छैन। अब स्विडेन भन्ने ठाउँमा बेलायतमा छ अरे, बुवासँग चाहिँ मेरो भएको थियो।
त्यही त,
अब यस्तो दुःखद हो यो, अब दुःख त छ नै, तर अब उसले पनि दुःख व्यक्त गरिरहेको छ भन्ने थियो। अब दुःखलाई चाहिँ सुखतिर परिणत गर्नुपर्ने हो भन्ने किसिमको सिचुएसन
त्यही त। उहाँलाई त त्यही पनि यो सबै इष्टमित्र फ्यान फलोहरूले चाहिँ सपोर्ट गरेको भएर अझ स्ट्रङ भयो भन्ने कुरा पनि उहाँले चाहिँ आफ्नो फेसबुक मार्फत पोस्ट गरेर जानुभएको थियो कि हुन्छ नि।
हो।
अब घर जले पनि मलाई यति धेरै साथ र सहयोग गर्नुभयो, त्यसले गर्दा चाहिँ म दुःखी थिएँ तर पनि म स्ट्रङ भएँ, म चाहिँ अलिक खुसी छु, साथ र सपोर्ट गरिदिएको भएर आफ्नो छिमेकीहरूलाई पनि सम्बोधन गर्नुभएको छ।
अत्यन्तै अत्यन्तै हो, होइन त्यो पनि मैले हेर्न भेटेको छुइनँ। तर के चाहिँ भन्दाखेरि साथीभाइ इष्टमित्रहरूको त्यो फेसबुक स्ट्याटसहरू हेर्दाखेरि वास्तवमा एउटा मनोबल शक्ति दिने काम गर्नुभएको छ। त्यो अब यो नघट्ने घटना घटिसके पछाडि हामीले यसरी सम्झेर मात्र पनि भएन, अब यसलाई सुधारेर लानेतिर लाग्नु पऱ्यो। त्यही भएर यहाँ साथीभाइहरू सबै लिएर आएको, सरसफाइ गरेर रङरोगन लगाइदिएर सबै सिद्धिहालौँ भन्ने हिसाबले। किन भन्दाखेरि यो देखाइराख्दाखेरि हुन त मिडिया र अहिले मिडियाकै जमाना छ, संसारभरि छरिएर बसेका नेपाली गैर नेपाली सबैले नेपालमा यस्तो भएछ भन्ने किसिमको त्यो सन्देश त जान्छ नै। यद्यपि जाने भन्नुभन्दा पनि यहाँ फेरि अर्को बजार हुने भयो।
गएर अर्को नयाँ बन्नु पऱ्यो फेरि होइन दाइ, पहिलाको भन्दा।
त्यो भएर अनि यसलाई त्यो जात्रा गरिराख्नुभन्दा सरसफाइ गरौँ, गर्दै गरौँ, अगाडि बढ्दै गरौँ, घटना घटिहाल्यो भन्ने हिसाबले हामी।
इभन हाम्रो हुन्छ नि महानायक राजेश हमाल सरले पनि चाहिँ स्ट्याटस लेख्नु भएको छ दाइलाई होइन, सम्बोधन गरेर घरमा जले पनि हामी दुईजनाको फोटो जले पनि हाम्रो दोस्ती चाहिँ कहिले पनि जल्ने छैन भनेर राख्नु भएको छ महानायक राजेश हमाल सरले पनि।
हजुर हजुर, होइन उहाँहरू अत्यन्तै दोस्त साथीभाइको मित्रताभित्र पनि कलाकार हरेक कुरामा उहाँहरू अत्यन्तै मिल्नुहुन्छ, साथ सहयोग गरागर छ, अब त्यो सद्भाव छँदैछ। अब यस्तो घटना घट्दाखेरि उहाँ जस्तो एउटा व्यक्तित्वले त्यति सहानुभूति दिनु भनेको ठुलो कुरा हो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
तपाईँ त अब राजेश दाईको दाई हुनुहुन्छ होइन, तपाईँको भाइ पनि हुनुहुन्छ।
दाइ हो।
अब हुन्छ नि महानायक राजेश हमाल दाईले त्यसरी उहाँलाई चाहिँ हुन्छ नि झन् हिम्मत बढाउनु भएको छ अब यस्तो दुःखद घडीमा पनि। त्यसरी यसलाई भेट्न नपाए पनि त्यसरी लेख्नु नै सबैभन्दा ठुलो कुरा हो होइन। अब दाई त अहिले बाहिर हुनुहुन्छ, के भन्न चाहनुहुन्छ महानायक राजेश हमाल दाइलाई चाहिँ।
अब उहाँ आफैमा नामै काफी छ। उहाँ नेपाली कलाकारिताको हिसाबले मात्र नभएर उहाँहरूको हरेक क्षेत्र त उहाँको विज्ञता सबै कुराले गर्दा पनि उहाँ नामै काफी छ। उहाँले पनि यस्तो घटनाको विषयमा राजेश पायल राई लगायत हामी सम्पूर्ण परिवारलाई त्यो स्ट्याटस जुन लेखिदिनु भयो त्यसको लागि राजेश पायल लगायत सम्पूर्ण हामी फ्यामिली परिवारको तर्फबाट भाइनाज्यूलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद दाइ, सफा गर्दै हुनुहुन्थ्यो होइन।
हजुर हजुर,
अब यो चाहिँ हामीले चाँडै नै जुन चाहिँ अब हुन्छ नि कालो भएको छ, यसमा चाँडै नै हामी रङ लगाएको हेर्न सक्छौँ दाइको यो Room चाहिँ होइन।
हस्, thank you. यो अभियानै हो। अब किन भन्दाखेरि हिजो यस्तो घटना घटिहाल्यो, त्यो यसलाई चाहिँ अघि हामी सबै भेला भएको छौँ, यी सम्पूर्ण साथीभाइहरू भेला हुनुभएको छ।
धेरैजना
यसलाई रङ पनि किनेर ल्याइसकेका छौँ, सरसफाइ गर्नलाई बोराहरू सबै ल्याएका छौँ। अनि उसको यो इतिहास हो, सम्पत्ति त गयो गयो, तर सम्पत्तिभन्दा ठुलो उसको सम्पत्ति भनेको चाहिँ यी चिजहरू थिए, यो सम्मानहरू, कदरपत्रहरू थिए, यी सबै चाहिँ चकनाचुर भएर गएको छ। तर पनि एउटा यसलाई सम्झना स्वरूप एउटा सङ्ग्रहालय जस्तो हुन्छ या यतिकै केही गरेर राख्न सकिन्छ, मिल्नेसम्म हुनेसम्मको चाहिँ राखिदिउँ भनेर हामी लागिरहेको छौँ।
दाइ 2 महिनापछि आउनुहुन्छ, कन्ट्र्याक्ट सकाएर भन्नुभएको छ होइन, कन्ट्र्याक्टमा जानुभएको छ।
हो,
आएपछि उहाँले पहिलाको जस्तै पाउनुहुन्छ कि हुन्न यो रुमलाई हुन्छ नि?
अब पहिलाको जस्तै भन्नाले रङरोगन र यो अन्य टुटेफुटेको चिजहरूमा त उसले डेफिनेट पहिलाको जस्तै पाउँछ, तर उसको जुन सम्पत्तिहरू थियो त्यो सम्पत्तिहरू चाहिँ अब त्यस्तै चाहिँ नपाउने भयो।
अर्को पनि हाम्रो फोटो पाइसकेका छौँ यसरी यो हुन्छ नि राजेश हमाल राई दाईसँग चाहिँ हुन्छ नि डान्स गर्नु भएको जस्तो।
हो, उहाँहरूको मित्रता यसले पनि झल्काउँछ कि यो सबै चिज गए पनि उहाँहरूको यो चिज नै गएको छैन। किन भन्दाखेरि उहाँहरूको माया, सद्भाव, प्रेम सबै कुरा छ, छँदाछँदै अरू सम्पूर्ण कुरो जलेर नष्ट भयो, तर उहाँहरूको यो फोटो, दुईवटा फोटोहरू यहाँ जस्ताको तस्तै छ, केही केही भएको छ, तर उहाँहरूको यसले पनि के झल्काउँछ भन्दाखेरि उहाँहरूको मित्रता, उहाँहरूको माया, सद्भाव, प्रेम यसले पनि कायम गरेको छ, अझ चाहिँ प्रगाढ छ भन्ने कुराहरू यो फोटोले पनि देखाएको छ।
यो मजबुत यो दुईवटा हात जोडिएकोले नै थाहा पाउँछ होइन दाइ, किनभने फोटो नै ठ्याक्क मिलेको छ के हुन्छ नि।
एकदम हो, एकदम, हजुर हजुर,
यसले पनि दुःखमा पनि सुख होइन, यो नहाँसे पनि हाँस्न मन लाग्ने एउटा शक्ति दिन्छ यो फोटो हेर्दा पनि एकअर्कालाई।
अति अति हजुर हजुर हजुर, यो एकदम उहाँहरूको यो एकता कायम गर्नुभएको फोटो छ र यहाँहरूले पनि हामीलाई यहाँ आएर यो दुःखको बेला संसारभरि छरिएर बसेका सम्पूर्ण न्यायप्रेमी भनौँ अथवा यो चाहिँ घटनालाई निहालेर हेर्न चाहनेहरूलाई भनौँ, सबैलाई यो सन्देश तपाईँहरू मार्फत पुर्याउने पहल कदमी गरिराख्नु भएको छ। त्यसको लागि पनि यहाँहरूप्रति आभार प्रकट गर्छौँ, धन्यवाद दिन चाहन्छौँ।
दाइले चाहिँ यो आफ्नै घर बनाएपछिको होइन, यो चाहिँ जुन चाहिँ आएको शान्तिनगरमा
यो हो, एकदम एकदम, यो पनि रहेछ, हो एकदम। यो उसले किला चाहिँ भित्तामा गाड्दाखेरि मेरो मुटुमा उ गर्छ भनेर एकचोटि आएको थियो, हो रहेछ, एकदम एकदम इतिहास
अर्काको घरमा बस्दाखेरि त्यो मतलब गर्दैन थियौँ, तर आफ्नै घरमा सानो किल्ला ठोक्दा पनि मनमा नै गढेको जस्तो हुन्छ नि।
हो, एकदम एकदम, त्यही चाहिँ यहाँ त्यतिखेरको इतिहासमा यो त्यो लेखिएको थियो, त्यो पनि साक्षीको रूपमा आज आएर आयो।
त्यही नै हो दाइले भन्न खोज्नु भएको छ।
यस्ता धेरै इतिहास थियो उसको। त्यो सम्पत्ति हो, त्यो अत्यन्तै त्यो नकिनेर पाइन्छ, नचाहिने केही सेयर गरेर हुन्छ। अब यो सबै खरानीमा परिणत भएको छ। अब के गर्न सकिन्छ, गर्नेसम्म गर्छौँ।
हजुर पक्कै पनि दाइ होइन, दाइ 2 महिनापछि आउँदाखेरि त्यही नै टेस्ट पाओस् दाइले चाहिँ हुन्छ नि घरमा हुन्छ नि होइन।
हस् हस्, हामी एकदमै उसको मोरालको लागि पनि हामी सबै फ्यामिली, इष्टमित्र, सम्पूर्ण नातेदार, यी शुभचिन्तक, आफन्तजन सबैको लागि पनि हामी त्यो जुन चिज थियो त्यसलाई फेरि पनि जस्ता तस्तै बनाउन पहल प्रयास गरिराखेका छौँ। यो जानकारी गराउन चाहन्छौँ र यहाँहरू सबैको सद्भाव, माया, प्रेम को लागि हामी आभार प्रकट गर्छौँ, धन्यवाद दिन चाहन्छौँ। हस्, नमस्कार।
कफी त हुँदैन अब चिसो।
बस्नुहोस्, अब यस्तै हो, बस्नुहोस् बस्नुहोस्, होइन ठिक छ, बस्नुहोस् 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 न।
होइन ठिकै छ, यस्तो छ अब हामी बस्ने।
कुन उसबाट आउनुभयो मैले यसो ए यो त फेरि अहिले त यो अनलाइनले त झामका झ्याम हानिहाल्छ नि, फेरि प्रेसरले हान्यो भन्दा गाह्रो हुन्छ त फेरि।
अनलाइन टिभी नेपाल।
चिया कफी चाहिँ होइन दादा है, बिहान के चिसो
त्यो उ गर्नु पऱ्यो, पर गएर पक्नु त जाऊ त।
माथि माथि
खाउँ न सबैले। ए नमस्ते मेरो भाइ, हात पर्छ जानु त होइन, खाउँ न सबैले नै।
होइन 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 भयो, म सबै खाएर आएको।
पर गएर चिसो ल्याउनु त, डिउ र उ ल्याउनु न, होइन खाउँ न सबैले खाउँ, तपाईँहरू मात्र होइन।
दाइ होइन होइन भयो।
हामी सबैले खाउँ, केही फरक पर्दैन। जानु त दुई बोतल चिसो ल्याउनु,
त्यो पनि ल्याउनु ल, प्लास्टिक कप।
ड्यु ल्याउनु, तिनै बोतल ल्याउनु न है, तिनै बोतल ल्याउनु है।
पानी
ठिक छ, खानु पऱ्यो नि, बन्द गर्नु पऱ्यो। सब यहाँ राखिदिएको छ है।
त्यो राखिदिनुलाई
यहाँ छ यो उहाँहरूले खिच्दै हुनुहुन्थ्यो। यही यो यस्तो यस्तो भएको छ। यो केही त अब रहेन। कागजपत्र चाहिँ यसरी छ। राइस किङ यो के हो, फ्यान के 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 छ
भयो, अब जानु पर्यो।
होइन, खिच्दै हुनुहुन्छ, ठिक छ। अलिअलि बचेको चाहिँ हामीले राखिदिएका छौँ। यस्तो छ। नातिकाजीसँगको स्वर्गीय नातिकाजी त्रिविक्रम पाण्डे खैलियो मायाको कसरी र कसरी आँखा जुधेको पहिला नातिकाजीबाट सुरु भएको छ।
होइन म भन्दै भनेको हो। भइहाल्यो भइहाल्यो, त्यो
यहाँ बोरातिर पनि हाले होला। यो सबै छ यो फ्रेमहरू, यही बोरा बोरामा राखिदिउँ भनेर हो यो।
निकाल्नु र दाजु, निकाल्नु र।
हजुर होइन, यहाँ खिच्दै हुन्छ, अलिअलि मिलिन्जेल चाहिँ दिउँ न त। यो थुप्रो छ, यो सबै छ। बुझ्यो? ठिक छ। सबै झोक्रो झोक्रो छ। अलिकति बचेको चाहिँ माथिको के हो त्यो छोरी, मैले बुझिनँ। एउटा ऊ छ माथि बस्नु, त्यही त के को चाहिँ हो त्यो भन्नु खोजेको क्या मैले।
त्यता माथि नै थियो रहेछ त पछि नि।
त्यो अमेरिकामा जाँदा राइस किङ डे मनाउँदाको दिएको हो कि
हजुर, त्यो माथिको छुट्टै नै थियो।
कुरो बुझेन उसले।
ए त्यो
छुट्टै त छुट्टै भयो कि, तर त्यो दिएको हो कि भन्नु खोज्दैछु।
जसको हालिदिएको हो।
आफ्नो त्यो पत्रिकामा सानो सानो कुरालाई पनि यसरी राख्नुहुन्छ दाइले चाहिँ।
राखिदिएको
अब हामीले पेपर पनि राख्छौँ नि, दाइले त पुरै पेपर काटेर यसरी राख्नु
हो। होइन, मेहनत गर्नु पऱ्यो, इतिहास हो खास। यो कहाँ आयो दिदी?
उहाँहरूले त्यही भनेर त पछि म्युजियम टाइपको बनाउँदै
यो चाहिँ बचेछ। यो अमेरिकन हिरोनी के भन्नेसँग भन्नुभएको थियो नि, यो चाहिँ
दाइको सोच चाहिँ
देख्नुभयो।
दिनु
यो हिरोनीसँगको यति बचेछ, यो चाहिँ क्लियर साथ बचेछ अमेरिकन हिरोनी
सबै चाहिँ उहाँले एड सुद्धा नि राख्नु हुँदो रहेछ।
हो। यो के नआँटेर तपाईँको माथि धोक्रोमा राखेको छ,
दाइले त सङ्ग्रहालय बनायो भने ठ्याक्क हुन्छ, यति धेरै छ।
हुने थियो।
अनि
अब माथि त्यो हेभी किट भन्छु, त्यो एउटा बक्स छ काठको, त्यहाँ पनि भरि छ, अझ बच्नु चाहिँ बचेको छ। यता धेर भएर त्यतातिर राखेकोहरू बचाएको छ।
यो रुमलाई मात्र अलिकति भयो होइन।
यो रुम त टाकटुकै न सबै बनाएको थियो होइन, यसरी राखिदिएको थियो।
वरिपरि हालिदिनु भएको छ नि, वरिपरि थियो कि 360 नै थियो।
यसरी हेर्नुहोस् न, यो सबै हो। यो अझै अलिअलि रेखा छ, माथितिरको त सबै थियो, यी तलतिर सबै नआँटेको चाहिँ त्यहाँ थाक गरेर राखेको थियो। अझ त्यहाँ नआँटेको पनि तपाईँको माथि हेभी किटभित्र राखेको छ, त्यो एक बक्स चाहिँ बचाएको छ।
कति राम्रो नाम रहेछ दाइको। दाइ, अब हजुर चाहिँ राजेश पाल दाईको भाइ हुनुहुन्छ होइन?
हजुर,
अब यो घटना चाहिँ अब दुःखद घटना घटेको छ होइन। अब यो घडीमा त अब एउटा क्वेसन सोद्धा पनि आफैलाई पनि अलिकति अक्वर्ड फिल हुन्छ, तर पनि के भएको भन्ने कुरा त अब दाईको फ्यानहरूले चाहिँ एकदम जान्न चाहनुहुन्छ, दाईको घरमा चाहिँ के भएको भनेर। यो घटना कति बजे कसरी हुन गयो दाइ, अलिकति भनिदिनुहोस् न।
यो अनुमानित हो 2:45 बजेतिर भयो होला। र हजुर, इलेक्ट्रिक सर्टको कारणले यो अकल्पनीय यो दुर्घटना एक किसिमले भव्यतव्य को रूपमा यो घटना हुन पुग्यो।
हजुर कहाँ हुनुहुन्थ्यो त्यो टाइममा?
म काइलाका शिष काकाको घरमा थिएँ,
हजुर,
त्यहीँ खबर आएर म यहाँ आएँ तुरुन्तै।
हजुरले कति बजे थाहा पाउनुभयो त?
लगभग 3 बजे थियो होला।
3 बजे थियो। हजुर आउँदाखेरि कस्तो अवस्थामा थियो? अब हुन्छ नि राम्रै अवस्थामा घर छोडेर तपाईँ जानुभएको थियो, तर फर्किँदाखेरि घर चाहिँ जलिसकेको थियो रुमहरू होइन?
हजुर, जाँदाखेरि त नाना हुनुहुन्छ एकजना, उहाँ सिटिङ रुममै हुनुहुन्थ्यो।
अनि म बिहान खाना खाएर म अफिस दर्शन नमस्ते हुँदै म पिएसएन अफिस पनि गएँ, रेकर्डिङ स्टुडियो सेवा रेकर्डिङ स्टुडियो गएँ। अनि त्यहाँ पुगेर आउँदाखेरि चाहिँ त्यस्तो किसिमको हुँदा जल्यो भनेर इन्फर्म आयो। कति के कसो हो भनेको दमकललाई इन्फर्म गर्नुहोस् ल हामी उ गरिरहेछौँ भनेर छिमेकीबाट फोन आयो। म निराश र हतोत्साही हुँदै आएँ कि ला कस्तो अवस्थामा हो, अब नियन्त्रण गर्न सकिने अवस्थामा छ छैन, भएका सबै सामग्रीहरू ध्वस्त हुने भयो वा छिमेकमा पनि जाने हो भन्ने चिन्ताका साथ आएको थिएँ। तर छरछिमेक नेपाल प्रहरीका प्रशासनबाट आउनुभएका खट्नुभएका प्रहरी अधिकृतहरू, जवानहरू र सबैको साथ सहयोगले चाहिँ आगो नियन्त्रण गर्न सफल भइयो।
त्यस्तो धेरै ठुलो क्षति चाहिँ भएन छैन?
भौतिक संरचना देखिहाल्नुभयो, त्यो भएको छ, मानवीय क्षति भएन, त्यो किसिमको क्षति हो
भएन। दाइसँग कुरा गर्नुभयो कि भएन राजेश पायल दाइसँग?
भयो। मैले हिजै कुरा गरिसकेँ हामीले।
फोनमा कुरा गर्नुभयो, के भन्नुभयो दाइले?
हजुर, कुरा दाइसँग हाम्रो त्यही कुरा भयो कि अब यो अहिलेसम्मको उहाँले नेपाली गीत सङ्गीतमा लागेर आय आर्जन गर्नुभएको जुन उपलब्धिहरू छ त्यो कुराहरू अहिले पूर्ण रूपमा जलेर नष्ट भएको छ। यो कुरालाई अब पुनः बनाउन वा ल्याउन वा प्राप्त गर्न सकिन्न। तथापि आम दर्शक श्रोताको शुभेच्छुकहरूको मायाले, सद्भावले सत्कर्म गरेर आफ्नो कर्मबाट फेरि सृजनाहरू पस्केर उहाँहरूको माया सद्भाव प्राप्त गर्न सकिन्छ, जोड्न सकिन्छ भन्ने कुरामा हाम्रो संवाद भयो।
धेरै उ त आत्तिनु त भएन नि दाइ?
आत्तिनु त अब स्वाभाविक रूपले हुन्छ, तर त्यस्तो कुरा भएन। चिन्ता भन्ने कुरा त भइ नै हाल्छ, त्यो कुरामा हामी त्यसरी कुराकानी गऱ्यौँ।
छरछिमेकको सहयोगले गर्दा पनि धेरै चाहिँ आगो लागि धेरै क्षति चाहिँ पुग्न गएन होइन? यति धेरै सहयोग गर्ने छरछिमेकीलाई के भन्न चाहनुहुन्छ दाइ अनलाइन टिभी नेपालको मार्फतबाट?
सम्पूर्ण छरछिमेकी, यहाँ टोल सुधार समिति छ र नेपाल प्रहरी, वरुण यन्त्र मतलब दमकलका आउनुभएका कर्मचारीहरू सबैप्रति म र हाम्रो परिवारको तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र शुभेच्छुकहरूले जुन ढङ्गबाट चिन्ता र यो स्थितिमा दुःखको घडीमा साथ सहयोग र एक किसिमले सान्त्वना प्रदान गरिरहनु भएको छ, उहाँहरूप्रति पनि एकदमै कृतज्ञ छु, आभार व्यक्त गर्न चाहन्छु।
र त्यस्तै गरेर हाम्रो महानायक राजेश हमालजीले पनि स्ट्याटस पोस्ट गर्नुभएको थियो दाइलाई सम्बोधन गरेर होइन, हेर्नुभएको थियो कि थिएन हजुरले?
मैले सामाजिक सञ्जालबाट वा अनलाइन यस्तो कुराहरू केही हेर्न पाएको छैन। यहाँ विद्युत बत्ती छैन, यो अहिले छिमेकीमा गएर चार्ज गरेर आइराखेको छु। यहाँ पनि चलाएको छैन। छिमेकीमा चाहिँ मैले नर्मल जोडेको थिएँ वाइफाई, तर पनि अहिले यहाँ गर्न पाएको छैन, मैले हेरेको छैन त्यो।
म चाहिँ भनिदिन्छु दाइले चाहिँ के लेख्नु भएको थियो भन्दाखेरि राजेश पायल दाइलाई चाहिँ राजेश हमाल दाइले चाहिँ उहाँको सामान जलेको छ तर उहाँको हिम्मत र हाम्रो दोस्ती चाहिँ जल्दैन भनेर भन्नुभएको छ होइन। के भन्न चाहनुहुन्छ उहाँले चाहिँ अब दाइलाई चाहिँ हुन हिम्मत बढोस् भनेर त्यसरी स्ट्याटस पोस्ट गरेर हिम्मत बढाउनु भएको छ राजेश हमाल दाइले चाहिँ होइन?
उहाँले यो यस्तो विषम परिस्थितिमा सद्भाव राखेर यो दुःखमा जुन उहाँले हामीप्रति सदायसता देखाउनुभयो त्यो प्रति धन्यवाद भन्न चाहन्छु। र सायद उहाँहरूले लेखेको झैँ उहाँहरूको दोस्ती र सम्बन्धको दिगो को कारणले होला उहाँहरूको फोटो पनि माथि थियो, सायद हेर्नुभयो भएन, त्यो चाहिँ पूर्ण रूपमा नष्ट भएनछन्। अरू सम्पूर्ण कुराहरू भए पनि त्यो कुरा थियो भनेको सायद उहाँहरूको सम्बन्ध, विश्वास र आत्मीयताको त्यो सम्बन्धलाई आगोले पनि सायद नजलाएको हो कि भनेर पनि मलाई तपाईँले भनेपछि उहाँहरूको स्ट्याटसले मलाई त्यो अनुभूति भयो।
धन्यवाद छ दाइ। अब यो दुःखद घरमा धेरै क्वेसन गर्ने कुरा पनि आउँदैन, मैले तपाईँलाई जति कुरा थाहा भयो त्यो कुरा हामी माझ र दर्शक माझ भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you.